आदरणीय दर्शकवृन्द, PSR को यो बातचित कार्यक्रममा तपाईहरुलाई स्वागत छ। आज हामीसँग अतिथि हुनुहुन्छ नेकपा एमालेका चर्चित नेता अमर यादवजी। सर्वप्रथम यो कार्यक्रममा उहाँलाई स्वागत गरौँ। नेताजी स्वागत छ।
धन्यवाद छ सबैलाई।
के हुँदैछ आजभोलि?
अब के हुन्छ, अब नेपालमा चुनावको माहौल बनेको छ, अब चुनावको तयारी हुँदैछ, अब नाम गएको छ, अब त्यही तयारीमा हामी लागेको छ।
नेकपा एमाले तपाईँको नाम 4 नम्बर निर्वाचन क्षेत्रबाट पहिलो नम्बरमा सिफारिस गरेको छ, कस्तो लाग्दैछ तपाईँलाई?
एकदम राम्रो लागेको छ कार्यकर्ताले माया।
टिकट के छ? टिकट तपाईँलाई पाउनुहुन्छ कि?
अब टिकट त पार्टी दिने कुरा हो, तर टिकट पाउँछ जस्तो, किन मेरो इतिहास लामो छ। मैले बचपनदेखि 13 वर्षको उमेरदेखि काम गरेर आएको छु, जी फन्डमा पनि काम गरेको छु, भूगोलमा पनि काम गरेको छु पार्टीको। अनि त्यसकारण मेरो इतिहास लामो छ। मैले 42 वर्ष लगातार काम गरेँ। म तपाईँको माध्यमबाट भन्न चाहन्छु, म तपाईँलाई भनौँ, म 2042 सालमा बारा पर्सा रौतहट 3 जिल्लाको भूमिगत कालमा म अध्यक्ष थिएँ नेपाल स्वतन्त्र मजदुर। अनि त्यस हुँदै हुँदै जी फन्ड बन्यो, जी फन्डमा पनि मैले काम गरेँ। अहिले नेकपा एमालेको प्रदेश कमिटी हो म। योभन्दा अगाडि नेकपा हुँदा फुटेको थियो र म केन्द्रीय कमिटी सदस्य मनोनित भएको थिएँ। तर दोस्रो महाधिवेशनमा मलाई के भन्नुभयो भने, अहिले युवा हो तपाईँ, अहिले पर्खिनुहोस्, पछि तपाईँलाई हामी एडजस्ट गर्छौँ। तर 11औँमा पनि मेरो भएन। अब के कति कारणले नेताहरूलाई थाहा हो, तर भएन। समानुपातिकमा मेरो दुईचोटि सिफारिस भइसकेको, तर यसपालि समानुपातिकमा पनि मेरो सिफारिस भएको छैन। त्यही भएर अब त्यहाँबाट आउँदा चाहिँ नि 4 नम्बर क्षेत्रका तमाम कार्यकर्ता साथीहरूले जनताका भनाइ होइन, तपाईँले प्रत्यक्षमा चुनाव लड्नुपर्छ। मैले भने प्रत्यक्षमा त धेरै साथीहरू हुनुहुन्छ त होइन, योभन्दा त दुईजना साथीहरू अन्तैबाट आउनु भने त एकबालजी 2 घन्टामा टिकट भोलि नमिनेसन आजै लिएर आउनुभयो, देवनारायण सरको कटे।
लिएर आउनुभयो।
त्यसपछि अहिले अब किसान श्रेष्ठ उहाँले चाहिँ अन्तै पार्टीमा जानुभयो, पार्टी छोडेर अब फेरि फर्कनु भएको छ, अनि उहाँलाई नै टिकट चाहियो भनेर नाम सिफारिस गराउँदै हुनुहुन्छ। त्यसकारण होइन, लोकल उम्मेदवार हामीलाई चाहिन्छ, लोकल मान्छे चाहिन्छ। त्यसकारण तपाईँ आफ्नो नाम तपाईँ अगाडि सर्नुहोस्, अनि तपाईँ सर्नुहोस्, हामी सहयोग गर्छौँ। अनि त्यो भएर मेरो सिफारिस 1 नम्बरमा भयो।
अब मानौ अमर यादवलाई मान्छेले किन पत्याउँछन्, किन भोट दिन्छन्? अब एमाले भित्रै अब भनौँ न यहाँ गुटुप गुट देखिएको छ तपाईँकै पार्टीमा, अब 3 नम्बर क्षेत्रमा पनि त्यस्तै देखियो। अब अहिले पार्टीमा त गुटुप गुटको कुरो चल्दैछ हरेक पार्टीमा, तर अमर यादवलाई मान्छेले किन पत्याउनु?
किन पत्याउँछ भने मैले आजसम्म कतै हिलडुल गरेको छैन र पार्टीमा लगातार मैले पाएको जिम्मेवारी एकदम निर्वाह गरेको छु, काम गरेको छु। त्यो आशावादी मान्छे चाहिँ यो मान्छे अथिर मान्छे, अमर यादव भनेको मान्छे राम्रो अथिर मान्छे हो। उहाँ चाहिँ नि पार्टीबाट यताउति कहिले गर्नुभएको छैन, लिएको जिम्मेवारी बोध गर्नुभएको छ, काम गर्नुभएको छ। त्यो भएर मलाई साथीहरूले रुचाउनु भएको। अनि तपाईँ अगाडि बढ्नुहोस्, हामी तपाईँलाई सहयोग गर्छौँ, हामी जिताउँछौँ। तपाईँ टिकटको बारेमा चाहिँ टिकट लिएर आउनुहोस्, प्रयास गर्नुहोस्, भिड्नुहोस्, तपाईँको इतिहास छ, तपाईँले दिनै पर्छ भनेर मैले लाएँ।
अनि राजनीतिक यात्राको कुरो गर्दाखेरि तपाईँको राजनीतिक यात्रा कसरी सुरु भयो, कसरी जोडिनु भयो, सुरुमा कुन पार्टीमा सुरु गर्नुभयो र अहिले आएर अब जस्तै कम्युनिस्ट विचारधारा बोकेर जुन हिँड्दै हुनुहुन्छ तपाईँ, सुरुदेखि नै तपाईँ कम्युनिस्टै पृष्ठभूमिबाट आउनु भएको छ कि पहिला अरू पार्टी थियो पछि आएर कम्युनिस्टमा जोइन हुनुभयो?
होइन, म सुरुदेखि कम्युनिस्ट पार्टी नेकपा एमाले सुरुदेखि नै, पहिला माले थियो, त्यसपछि नेकपा माले भयो। जसो मनमोहन अधिकारी हाम्रो पार्टीमा आउनुभयो, मदन भण्डारीको विचार बौद्धले जनवाद भयो। अनि म कहीँ गएन, हिलिएन। म मजदुरबाट राजनीति सुरु गरेँ। नेपाल स्वतन्त्र मजदुर युनियन 2036 सालमा तपाईँको निर्माण भयो, गठन भयो। त्यसपछि गठन हुँदै गएर महासङ्घ बन्यो, जीफन्ड महासङ्घ बन्यो। अनि त्यसै बेलादेखि म अहिलेसम्म, म तपाईँलाई बताउँ कि म अहिलेसम्म चाहिँ नि भूगोलमा र मजदुरमा दुईतिर मैले काम गरेको छु। यो होइन कि मजदुरमा मात्र काम गरेँ, भूगोलमा गरेको छैन, भूगोलमा मात्र गरेँ, मजदुरमा गरेको छैन। म दोहोरो जिम्मेवारी गरेको छु। जो मान्छेले एक टाइम 8 घन्टा ड्युटी गर्छ, म त 16 घन्टा ड्युटी गरेको छु। त्यसकारण मलाई आशा र विश्वास छ र मेरो दावा छ कि मलाई टिकट पाउनुपर्छ। किनभने यो पार्टीमा मेरो उमेर अब लगभग तपाईँलाई भनिदियो 42 वर्ष लगभग मेरो भयो। अनि मेरो 56 वर्षको उमेर भयो। 14 वर्षको उमेरदेखि मैले काम, जब म जिम्मेवार थिएँ मजदुर सेल्टरमा नेसोमैमा, अनि बाह्र पर्सा रौतहट 3 जिल्लाको 17 सूत्रीय माग राखेर मैले हडताल गरेँ। के को? प्रजातन्त्र ल्याउने र राजतन्त्रको विरुद्धमा। अनि मैले त्यतिखेर अञ्चलाधीश अफिस थिएँ, लक्ष्मबहादुर अञ्चलाधीश हुनुहुन्थ्यो।
उहाँले चाहिँ नि मलाई त्यो माग दाबी गरेर देशमा कहीँ हडताल भएन, तर म यो प्रजातन्त्रको पक्षमा अनि राजतन्त्रको विरुद्धमा मैले आन्दोलन 17 सूत्री माग राखेर गरेँ। अनि गरिसकेपछि मलाई अगाडि बन्दुक पछाडि बन्दुक सटाएर अञ्चलाधीश अफिसमा वार्ताको लागि माने पुलिसले लग्थ्यो। अनि गएर मैले अब त्यतिखेर त उमेर पनि मतलब तपाईँको 14 वर्ष केटाकेटी जस्तै थिएँ, तर सलिम मिया अन्सारीले मलाई त्यहाँ जिल्लाध्यक्ष बनाएपछि त मै लिडर भएँ, मै कमान्डर भएँ त्यतिखेर। अनि मैले चाहिँ तपाईँको त्यसमा भिडेँ र मेरो झन्डै म त मैले चाहिँ नि भन्नुहोस् न कतिचोटि थुनाएँ घेराएँ, अनि म झन्डै मार्नेवाला थिएँ, तर मैले छाता पिपरामा बाँचेँ। अरूबाट डिएसपी हुनुहुन्थ्यो त्यतिखेर, हाँडी घैला जनकपुरका के अरे छाता पिपराका मान्छेहरू चलाएर मलाई सेभ गर्नुभयो उहाँहरू। अनि सेभ भएर मैले यहाँसम्म पीडा दुख आफ्नो जवानी आफ्नो सारा चिजहरू यो पार्टीमा मैले लगानी गरेको छु। अनि कतै गएको छैन, हिलेको पनि छैन। यो नेताजीहरूलाई पनि थाहा छ, हाम्रो सर्दी अध्यक्षलाई पनि थाहा छ, केपी ओली प्रधानमन्त्री केपी ओलीलाई कमरेडलाई पनि थाहा छ, महासचिव शङ्कर पोखरेललाई थाहा छ, ईश्वरजी सबलाई थाहा छ। तर म संस्थापक पक्ष हो, म इतर पक्षको मान्छे होइन। आजसम्म म पार्टी फुट्यो जतिखेर माले एमाले भयो, कतिचोटि फुट्यो, म कतै गएन। म संस्थापक पक्षमा सूर्य छाप चिन जता रह्यो त्यतै मैले आजसम्म चाहिँ काम गरेको छु, बसेको छु। यसैमा आशा र विश्वास पनि छ। भोलि केही हुँदैन त पनि मैले पार्टी छोडेर जाने स्थितिमा छैन र म जाँदा पनि जाने।
अब अहिलेको समय एक किसिमको भनौँ न देशैमा अब एमालेको विरुद्धमा मान्छेहरू लागेको छ, त्यसमा पनि युवा, खास गरी युवाहरू जुन जेनजी विद्रोह भयो, जेनजी आन्दोलन भयो, त्यस पछाडि अब नेकपा एमालेलाई कहीँ न कहीँ एउटा युवाहरू आजको डेटमा विरोधीको रूपमा हेर्छन्। त्यसमा पनि 4 नम्बर निर्वाचन क्षेत्रबाट तपाईँ सिफारिस हुनुभएको छ। भोलि मानौ टिकट दियो भने के लाग्छ, तपाईँ जित्नुहुन्छ?
हो, मलाई जेनजीले असर गर्दैन। किन जेनजीले असर गर्दैन भने जेनजी भनेको अब हाम्रो उमेर बढी भएर मात्र होइन, हामी पनि जेनजी नै हो। काम गर्ने अवसर पाउनुपर्छ। म काम गर्ने अवसर मागेको छु। त्यसकारण जेनजीलाई फाइदै हुन्छ, जेनजीलाई घाटा हुँदैन। अरू रह्यो कुरा कि देशमा विरोधमा पार्टीका छन्, यो त भइरहने कुरा हो। एमालेको विरोध काङ्ग्रेसले पनि अरू पनि गर्छ। अहिले तपाईँलाई थाहा छ बालेनले पनि विरोध गरेको छ उसको टिमले, होइन? तर जेनजीलाई गलत प्रयोग गरेर तपाईँको अहिले हर्क साम्पाङले पनि आफ्नो पार्टी खोलेर, तपाईँको यो उजाला पार्टी खोलेर त कुलमानजीले, रविले चाहिँ यति भ्रष्टाचारी गरेर पनि जेल पनि गए, अहिले छुटेको पनि छ, ऊ पनि राजनीति गर्ने। त सब कहीँ न कहीँ त सबमा कमी छ, तर एमालेमा कमी छैन। किनभने एमालेमा केही हुन सक्छ, अलिअलि तलमाथि हुन्छ, तर कामको आधारमा एमाले सबभन्दा बलियो छ। किनभनेदेखि केपी ओली प्रधानमन्त्री भइसकेपछि अनि मनमोहन अधिकारी प्रधानमन्त्रीभन्दा अगाडि भइसकेपछि आफ्नो गाउँ आफै बनाउने जे धारणा ल्याउनु भयो। त्यसपछि मदन भण्डारीले बहुदलीय जनवाद ल्याउनु भयो कि अब पहिला हामीलाई भन्थे मान्छेले, ए एमाले, म अलिकति तपाईँलाई पछाडि लिएर जाउँ, एमालेलाई चाहिँ एकै ठाउँमा खुवाउँछ, सुताउँछ, प्याउँछ, जातपात धर्म केही मान्दैन भनेर काङ्ग्रेसले प्रजातन्त्र 2046मा आएपछि धेरै प्रचार गरेर दुई दुई पटक जिते, तर के गर्न सकेन, मध्याउली पछि गर्नु पर्यो कि जवाब। तर एमाले गइसकेपछि बहुदलीय जनवाद हेरेपछि अब त जनता कसरी पत्याउने, त भोटको बाइलटको माध्यमबाट हामी सरकारमा जानुपर्छ वा राज्य सत्तामा जानुपर्छ अनि जनताको काम गरेर देखाउनुपर्छ, अनि मान्छेले विश्वास गर्छ भनेर मदन भण्डारीले यो विचार ल्याउनु। अनि मनमोहनले टु कपी त्यही लागू गर्नुभयो, आफ्नो गाउँ आफै बनाऊ, वृद्ध भत्ता, विधवा भत्ता, जेठ नागरिकका भत्ताहरू अहिले ल्याउनु भयो। त्यसपछि केपी कामरेडले बनेपछि चाहिँ उहाँले झन् राम्रो बाटोघाटो, तपाईँको पेट्रोलको खानी हेर्नुहोस् अहिले काम लाउनु भएको छ, रेलका कुराहरू गरौँ होइन, त्यो तमाम कुराहरू छ। तर यो हुँदा हुँदै पनि अलिकति कहाँ बिग्रियो भने तपाईँको बिग्रेको होइन, तर जेनजी भाइहरूले एउटा मिडिया बन्द भइसकेपछि, फेसबुक भएर बन्द भएर, युट्युब बन्द भएर चाहिँ उहाँहरू विरोध गर्नुभयो। सुशासन चाहियो, भ्रष्टाचार कम गरौँ भन्ने सोचमा उहाँहरू लाग्नु। कतिको इच्छा लाग्यो विदेश प्लान भयो। म तपाईँलाई एउटा पछाडि लिएर जान्छु, विदेश प्लान आज मात्र होइन, राजतन्त्रमा योभन्दा बढी मान्छे विदेश प्लान हुन्छ, बढी जान्थे काम गर्नलाई। किनभने दुईटा स्वार्थ छ यसमा। एउटा दैवले बाहिर जाउँ, 2-4 वर्ष काम गरौँ, पैसा आउँछ, खेत किन्छु, घर बनाउँछु, मजाले ऐस गर्छु भन्ने एउटा सोच हो। एउटा सोच कि नपुगेर मान्छे रोजगार नपाएर, व्यापार नभएर बाहिर जान खोज्छ। यो दुइटै भएर भएको हो। यो होइन कि एमाले अब यो गर्यो त्यो गर्यो, एमाले वास्तवमा केही त्यस्ता गरेको छैन। बरु जहाँसम्म यो नेपाललाई समृद्ध नेपाल, सुखी नेपाली बनाउने चाहिँ अवधारणा बोकेको हो। तर त्यसैमा अब त भन्नुहोस् न, राजा हरिचन्द्रलाई कसैले छोडेन, अनि यो एमालेलाई कसैले छोड्छ? त यसमा पनि अलिकति खासखुस खासखुस त भइ नै हाल्छ। अलिक परिस्थिति विषम परिस्थिति छ अहिले चाहिँ देशको स्थिति ठिक छैन।
किन त्यसकारण तपाईँले भनेको कुरा पनि ठिक हो। त्यसकारण मलाई रुचाउने भनेको जनताले रुचाउने हो, कार्यकर्ताले रुचाउने हो। जेनजी भाइले पनि मलाई रुचाउँछ, सबैले भन्छ ए दाइ तपाईँ अगाडि आउनुहोस्, काम गर्नुहोस्, तपाईँलाई हामी पत्याउँछौँ, तपाईँ धेरै दिनदेखि लाग्नु भएको छ। त्यसकारण मैले यसमा चाहिँ अगाडि अग्रसर भएर टिकट लिएर लडौँ, सेवा गर्ने मौका, जनताका सेवा गरौँ। जनता त भगवान हो, जसलाई माया गर्छ भगवानले जसरी माया गर्छ, जनताले माया गर्छ भने मान्छे कहाँदेखि कहाँ पुऱ्याउँछ। मलाई एउटा चिज सम्झना आउँछ, जब मान्छेले हात जोडेर खुट्टा समातेर भोट माग्छ, तर जब जित्छ अनि जनताको वास्ता गर्दैन, त्यही जनताले तपाईँलाई घरमा विजय भइसकेपछि गएपछि फुलका माला लगाउँछ। फुलको माला कसलाई लगाउँछ त? तपाईँलाई त भगवानलाई लगाउँछ। त भगवान सम्झेर जितिसकेपछि उनीहरू माला लगाउँछ। पहिला त हामी खुट्टा ढोकेर भोट माग्छौँ, जितिसकेपछि उनीहरू भगवान सम्झेर ऊ चाहिँ तपाईँको माला लगाउँछ। तर धेरैले यो कुरामा कायम हुँदैन नेताहरू। त्यसकारण चाहिँ नेताहरूको मनुष्य सिकायत वा विरोध या चाहिँ उसको टिक्का टिप्पणी हुन्छ, त्यसकारण हुन्छ। जो गर्छ त्यसको लागि त छैन, गर्नेले त कतिचोटि जितेका छन् त।
तर पनि त एमाले माथि आरोप लाग्छ नि त, भ्रष्टाचार गर्ने, मतलब सबभन्दा बढी भ्रष्टाचार गर्ने पार्टीको रूपमा। अब भनौँ न तपाईँकै अब अध्यक्ष केपी कमरेडले अब मान्छे जो जति भ्रष्टाचार गरेको मान्छेले बचाउनको लागि उहाँ लागि पर्नुहुन्छ, आफ्ना मान्छे पर्यो भने त्यस्तो त्यस्तो आरोप मिडियामा पनि हामीहरूले विभिन्न हेर्छौँ।
हेर्नुहोस्, तपाईँलाई एउटा कुरो भनौँ, टोकबहादुर रायमाझी माओवादीबाट आएर नेकपा भएर उहाँमाथि लागेपछि अहिलेसम्म उहाँ जेलमा हुनुहुन्छ, तर केपी कामरेडले छुटाउन प्रयत्न गर्नु भएन। रहेको कुरा केही मन्त्रीहरू छन्, व्यक्ति पार्टीले गरेको होइन, पार्टी त एउटा समूहको नाम हो, तर व्यक्तिले गल्ती गर्छ। अब कसले के गर्छ, अब कसैको टाउकोमा लेखेको हुँदैन यो मान्छे चोर हो। अब उदाहरणको रूपमा धेरै मन्त्रीहरूले पनि केही केही मन्त्रीहरूले गल्ती गरेका छन्, अब भ्रष्टाचारी गरेको छ, तर न्युट्रल गर्ने नगर भाइ हो, यसरी गरेर टाइट गरेर उहाँले गर्दा गर्दै पनि केही मान्छेहरू बिग्रेको हो। त्यसले गर्दा हामीलाई चाहिँ नि अब्जस आउँछ, ए एमालेका मान्छेहरू यस्तो छन्, एमालेका नेता यस्तो छ भन्नले भन्छ। तर तपाईँ उदाहरणीय हेर्ने हो, ठ्याक्कै हेर्नुहोस् त कि कतिजनामा छ त त्यस्तो त, धेरैमा एमाले भित्र पर्दैन, तर अरू अरू पार्टीमा त धेरै छ नि। तपाईँ हेर्नुहोस् न, अब भन्नेले त हेर्नुहोस् भन्छ के यो एमाले यस्तो छ, हामी पनि भन्छौँ काङ्ग्रेस यस्तो छ, हामी भन्छौँ फलानु यस्तो छ, तर यो भन्ने प्रक्रिया चलिरहन्छ। तर जे कमी छ हामीमा पनि त्यसलाई हामी दूर गर्नुपर्छ, हाम्रो पार्टीले महसुस गर्नुपर्छ, हाम्रो अध्यक्ष कमिटीले महसुस गर्नुपर्छ, केपी कामरेडले हो हामी बिचमा केही केही छ। तपाईँलाई उदाहरण दिउँ, राजकुमार गुप्तालाई चाहिँ नि उहाँले चाहिँ नि मन्त्री बनाउनु भयो, यो 12 वर्षमा मन्त्री थिएन तर बनाउनु भयो उहाँलाई। बनाइसकेपछि के थाहा उहाँलाई कि राजकुमार गुप्ता यस्तो गर्नुहुन्छ भनेर। जब उहाँले थाहा पाउनुभयो तुरन्त राजीनामा दिनुहोस् न त बर्खास्त गरिदिन्छु, अनि राजकुमार गुप्ता आफै राजीनामा गर्नु त भयो राजीनामा। त्यस्तै एक दुईवटा मन्त्री अझ पनि छन् कि उसले राजीनामा गरे, किनभने केपी कामरेडले चाहिँ उहाँको त आफ्नो बालबच्चा छैन, केही छैन, तर मान्छेले भन्छ भ्रष्टाचारी गर्छ, विदेशमा पैसा राखेको, यहाँ गरेको त्यहाँ गरेको, यो सब अफवाह कुरा हो। किनभने जसको खानै मान्छे छैन अनि उसले कहाँ किन भ्रष्टाचारी गर्छ? एउटा घर थियो, ऊ ट्रस्टमा छ, उहाँको श्रीमती राधिका अलिकको नाउँमा पनि छैन, त्यो ट्रस्टमा दर्ता छ। त्यो घर जलाएपछि सरकारी सम्पत्ति नै जलाएन त, त्यो त केपी कामरेडको घर पनि होइन, त्यो ट्रस्टमा गइसकेको घर हो। तर जलाए मान्छेहरू जलाए, कतिका पार्टी कार्यालयहरू जलाए, निजी घर जलाए, व्यापारीहरूलाई जलाएर क्षति पुऱ्याए। एउटा कुरो जेनजीको नाममा एउटा घुसपैठ भयो, पछिमै घुसपैटिङ भयो, अनि घुसपैठले यो गर्यो। तपाईँ हेर्नुभयो कालो सर्ट लगाएर अनि तिनीहरू चाहिँ पहिल्यैदेखि तयारी गरेर बुलेट त्यस्ता त्यस्ता जोतेर अनि गएर चाहिँ देशलाई खरानी बनाउने कामहरू गरे। बालनले पहिले भनेको कि म सिंहदरबारमा आगो लगाइदिन्छु, उसको बुढीलाई चाहिँ ट्रोफीले जाम गरिदिएपछि सिंहदरबार जलाउने उसले भनेको हो, पछि पनि त्यही गरे त्यसले।
होइन, तर पनि अब जुन तपाईँहरूको पुस्ताका नेताहरूले यदि माथिल्लो पुस्ताका नेताहरूलाई झकझकाएको भए, समयमा सचेत गराएको भए त यस्तो दिन त आउँदैन थियो होला।
हामी गरेको हो, पटक पटक गरेका छौँ। अहिले पनि जेनजीको नाममा युवाहरूलाई हेर्नुहोस्, हामीले कति ठिक ठाउँमा ल्याएका छौँ। हामी पछाडि भयौँ, तर अहिले युवालाई जेनजीको नाममा जब जेनजीका कुरा उठेपछि हाम्रो पार्टी पहिल्यैदेखि धारणा ल्याएको, अहिले चाहिँ तपाईँ हेर्नुहोस् कमसेकम 10% हामीले चाहिँ युवालाई चाहिँ केन्द्रीय कमिटीमा राखे, ल्याएर जिताएर राखेको केन्द्रीय कमिटी सदस्यमा। किन अब हामीले पछाडि पऱ्यौँ, किनभने युवा हो तपाईँ पख्नुहोस्। अनि अहिले युवाका जमाना आइसकेपछि अब हामीले बेघर भइसकेपछि युवाहरू अगाडि आइसक्यो। हामी युवालाई पहिला प्राथमिकतामा हाम्रो नेकपा एमाले कुनै पार्टी अहिलेसम्म युवालाई चाहिँ यो 10% छुट्याएर चाहिँ ल्याएको छैन, तर हामीले चाहिँ नि 11औं महाधिवेशनबाट केन्द्रीय कमिटीमा नै ल्यायौँ। किनभने हामी अब युवामाथि भरोसा गर्नुपर्छ, विश्वास गर्नुपर्छ। युवाको हाम्रो जमाना गएपछि युवाहरूको आउने हो। अब कम्प्युटरको जमाना, ल्यापटपको जमाना भइसक्यो, सारा दुनियाँ जो भइसके। त्यसकारण हामीले चाहिँ नि अब यसमा परिवर्तन गरेर हाम्रो नेताहरू पनि यसमा विचार पुर्याउँदै हुनुहुन्छ, कुरा गर्दै हुनुहुन्छ, ल यसलाई कसरी सुधार गर्ने, कसरी चाहिँ नि राम्रो बनाउने, ठिक ट्र्याकमा कसरी देश चलाउने, ठिक देशमा सुखी नेपाली जनतालाई कसरी सुखी सम्पन्न बनाउने, कसरी रोजगार ल्याउने, कसरी कल कारखाना ल्याउने भन्नेमा हामी चाहिँ लागि परेका हौँ। हामी लाग्दैछौँ, हाम्रो जहाँ ठाउँ छ, जुन कमिटी छ, त्यहाँ हामी आफ्नो कुराहरू राख्दैछौँ। नेताहरूलाई यसमा हामी विचार गर्छौँ, यसलाई हामी सुधार्छौँ भन्ने कुराहरू समेतका भइराखेको।
अनि अहिले जुन सिफारिस भएको छ नि 3 जनाको नाम, अब त्यसमा त अब खासमा अब एमालेमा अब माथिबाटै एक किसिमको भनौँ न अब डिक्टेटरसिपको कुरो आउँछ। अब केपी कमरेडले जसलाई चाहनुभयो उहाँलाई टिकट पाउनुहुन्छ, यो त मान्नुहुन्छ कि मान्नुहुन्न त?
होइन, अब त्यसरी होइन, त्यसरी नभनौँ, डिक्टेटर त छैन। के हुन्छ भनेदेखि कहिले काहीँ मान्छे तलमाथि हुन्छ। किनभनेदेखि म तपाईँलाई एउटा कुरा भनौँ, म कहिले तपाईँले माया गर्छु, कहिले मन नलागे उहाँलाई माया गरिदिन्छु भन्ने कहीँ कहीँ छ।
होइन, तर समय परेको बेला त अब तपाईँ यत्रो वर्षदेखि पार्टीमा लगानी गर्नु भएको छ, तपाईँ अब हरेक हिसाबले पार्टीमा लाग्नु भएको छ, अब तपाईँले मानव पाउनु भएन भने टिकट के गर्नुहुन्छ?
होइन, म यसैमा बस्छु, तर म आफ्नो अधिकार र अंशको लागि कुरा गर्छु। म आफ्नो जवानी, आफ्नो खुन पसिना सारा यसमा खर्च गरेको छु। म हाम्रो एमालेमा पैसा पनि आउँदैन पार्टीमा काम गर्नलाई, तर म आफ्नै खर्च गरेको छु, मजदुरी गरेर, फैटीमा जागिर पनि खाएर म अहिलेसम्म आफ्नै गरेको। त्यसकारण म चाहिँ अब यसमा नेताले चाहिँ अब भोलि मलाई दिन्छ कि दिँदैन भन्ने होइन, म माग्ने हो, किनभने मेरो दावा हो, मेरो अंश पनि छ र मैले मेरो मजदुरी पनि छ। किनभने मैले काम गरेको पनि त मैले पाउनु पर्यो नि त। किनभनेदेखि म दावाका साथ भन्न सक्छु कि मैले काम गरेको मेरो अंश, म भाइचारमा अंश हुन्छ भने पार्टीमा मैले आफ्नो जवानी खर्च गरिदिएँ, मैले बुढापा लागिसक्यो, यति वर्ष काम गरेँ भने मेरो अंश मलाई दिनु पर्यो, मेरो चाहिँ बनिहारी दिनु पर्यो मलाई। कहिलेसम्म पेल्नुहुन्छ तपाईँ? कहिलेसम्म दिनुहुन्न? बुवा आमा भइसकेपछि त छोराछोरीको अंश दिन्छ नि त, घरबाट त निकाल्दैन नि। तर म निक्लिनेवाला पनि छैन, कसैले मलाई निकाल्न पनि सक्दैन। तर म किनभने म अनुशासित कार्यकर्ता हो, काम गर्छु, टिकटको लागि मैले माग्ने हो, मेरो अंश पनि छ, मेरो चाहिँ मैले त्यसमा काम गरेको छु, मेरो बनिहारी मलाई चाहिन्छ। अब पार्टीले मलाई विचार गर्नै पर्छ, किनभनेदेखि म यत्रो वर्ष न म समानुपातिक पनि भएन, केन्द्रीय सदस्य पनि भएन, अब प्रत्यक्ष पनि मलाई हुँदैन भने त पनि मलाई खास गरेर मलाई केही छैन त्यस्तो, तर पार्टीलाई चाहिँ नि धेरै घाटा पर्न जान्छ। के अरू मान्छेले के भन्छ भने यत्रो दिन त फलानुले लाग्यो भने के पायो, हामी किन लाग्ने यो पार्टीमा, होइन? अनि अरू अरू के छ भने हिजो अस्ति लागेको 2 वर्ष, 10 वर्ष, 15 वर्ष लागेका मान्छे केन्द्रीय सदस्य, सांसद, प्रत्यक्ष लडेको मन्त्री समेत भइसक्यो। त मान्छेले त लाग्छ नि, किनभने सबैलाई मौका दिनुपर्छ, तर पार्टीले सबैलाई मौका दिन्छ, नेकपा एमाले मौका दिन्छ। किनभनेदेखि अब श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीले अब उहाँको यही काल होला जो लाग्छ मलाई, किनभनेदेखि यही कालभर बस्नुहुन्छ, त्यसपछि चाहिँ उहाँले सबैलाई माया गरेर नै जाने हो भन्ने जस्तो मलाई लाग्छ। यस्तो छैन कि उहाँले माया गर्नुहुन्न, मलाई उ गरेर जानुहुन्छ भन्ने मलाई त लागेको छैन। त्यो पनि मेरो पार्टीले विचार गर्छ र गर्नुपर्छ मेरो भनाइ।
अब तपाईँ भन्नुहुन्छ मै टिकट पाउँछु जस्तो कुरो गर्नुहुन्छ, तर त्यही तपाईँकै पार्टीमा जुन अब किसान श्रेष्ठजीको नाम सिफारिस भएको छ, उहाँ त खासमा अब टिकटकै लागि पार्टीमा आउनु भएको छ। योभन्दा पहिला त उहाँ माधव नेपालसँग हुनुहुन्थ्यो, पैसा पनि उहाँसँग अथाह छ, पैसाको त कमी छैन। अब उहाँलाई टिकट नदिएर पार्टीले तपाईँलाई कहाँ टिकट दिन्छ?
होइन, कुनै जरुरी छैन कि पैसेवालाको पार्टीले एमाले टिकट दिन्छ। एमाले सर्वहारा वर्गको पार्टी हो, मजदुर किसानको पार्टी हो। त्यसकारण मलाई विश्वास छ कि पैसेवालाले सब कुराहरू पाउँछ र उसैले दिनुपर्छ भन्ने जरुरी छैन। किन हाम्रो अध्यक्ष कमरेड वा महासचिव कमरेडले, चाहे हाम्रो टिमले, चाहे पार्टीले सायद त्यस्तो त नगर्ला, होइन भने अब त्यस्तो किन गर्दैन भने मलाई आशा विश्वास छ कि अब पार्टीमा त के के हुन्छ, डोनरका मान्छे हुन्छ, किन उहाँ भर्खर आउनुभयो अनि जानुभयो समाजवादीमा, पाँच दलको सहयोगमा जित्नु, यसपालि त कुनै ठेकान छैन, एक्लै लड्नुपर्छ। मानुस पार्टीले भोलि क्रस गर्छ भने उहाँले एक्लै लड्नुपर्छ, त अलिक चुनौती त छ नि त। एउटा मधेस प्रदेश हो, त्यसमा बोर्डर सटेको इलाका क्षेत्र हो, मजदुर बेल्ट हो, हामीले पनि काम गरेको। तर मान्छेले चाहिँ कसरी रिझाउनु पर्छ, खालि एउटा पैसाले त हुँदैन हो, पैसाले पनि काम गर्छ। तर मलाई जहाँसम्म लाग्छ माथि नै डोनर गरेर चाहे उहाँका जिउ मोटो देखेर चाहे पैसा बढी देखेर नि हालिदिन्छ भनेर मलाई त लाग्दैन। त्यतिखेर पार्टीले जे गर्छ डिसिजन त्यतिखेर देखा जाला।
तर यही पार्टीभित्र बसेर नै छिनोफानो गर्नुपर्छ। त्यसकारण चाहिँ त्यस्तो नगर्ला जहाँसम्म मलाई विश्वास छ।
मानौ अब उहाँलाई टिकट दिएर आउनुभयो भने तपाईँ सहयोग गर्नुहुन्छ कि गर्नुहुन्न?
एकदम गर्छु पार्टी। उहाँले के सहयोग गर्ने हो? सहयोग गर्ने नेकपा एमाले सुरज छापलाई जिताउने हो म त। यहाँ व्यक्तिवादीको एमाले भित्र मेरो मनिया त के छ भनेदेखि व्यक्तिवादीको उयो छैन। यहाँ त के छ भनेदेखि एमाले कसरी जित्छ, जसले पनि लिएर आए पनि एमाले म जिताउँछु। मलाई पार्टीले नदिए पनि, तर पार्टीले दिनै पर्छ। फेरि मैले नदिएपछि के गर्छु भन्ने कुरा होइन, मलाई दिनै पर्छ किन मेरो योगदान छ। तर दिएन भनेको विकल्पमा म पार्टीलाई त्यसरी नै टाउकोमा राख्छु र पार्टीले जसरी पनि जिताउनु पर्छ अनि जिताउँछु म सुरज छापलाई। यो त मेरो वचनबद्धता हो, म त्यसबाट एक इन्च पछाडि हट्दिनँ, म जिताउँछु।
अस्ति अस्ति अब त्यो तपाईँकै पार्टीको महेश बस्नेत आउँदाखेरि त्यत्रो विद्रोह भयो, आन्दोलनै भयो, त्यहाँ गोलीसम्म चल्यो। अब यस्तो अवस्थामा एमालेप्रति मान्छेले विश्वास गर्छ भन्ने कसरी लाग्छ तपाईँलाई?
अब हेर्नुहोस् के भयो भने युवा सङ्घको कार्यक्रम, अब नेताहरू प्लेनबाट आउने भनेको अनि त्यहीँ गएर जेनजीको नाममा गएर चाहिँ नेतालाई नआउने, नेताले आफ्नो कुरा राख्न आउँछ भने नेतालाई प्रतिबन्ध किन लाउने? नेताले आफ्नो उसको कुरा सुनौँ, आफ्नो कुरा पनि गरौँ, तर आउनै नदिने। यो नेपाल भनेको चाहे बारा जिल्ला भनेको त खालि सिमराका केही भाइ जेनजी भाइहरूको त होइन नि, यो त सबैको न हो, साझा न फुलबारी हो, साझा सारा कुराहरू, देश साझा हो, क्षेत्र साझा हो, जिल्ला साझा हो, सारा कुराहरू साझा छ। त आउनै नदिने। मानिलिनुहोस् तपाईँ परवानीपुर आउनुहुन्छ, म कसले एउटा परवानीपुर आउनलाई जान दिन्न, किन जान दिन्छु? त्यो त भन्न मिलेन नि, किन भनेदेखि त्यो त दादागिरी हो, यो बेतुकको कुरा हो, अनि यो मण्डलीय पाराले चाहिँ हुँदैन। यसलाई के गर्ने, यो सजन भएर ल भाइ मेरो कुरा पनि सुन र तेरो कुरा पनि म सुन्छु, आफू पनि सभा सङ्गठन गर, म पनि सभा सङ्गठन गर्छु, अनि सभा सङ्गठनको माध्यमले जनताको दिल जितेर नै जित्ने हो चुनाव। कोही आएर भन्नुहोस् कलैयामा म 50वटा सभा गरिदिउँ, अनि यहाँ पत्याउने मान्छे मलाई पत्याउँदैन भनेदेखि म चुनाव जित्छु? जित्दैन।
जित्दैन।
त्यसकारण पत्याउनु पर्यो पहिला। त म आफ्नो कुरा राख्छु, मलाई पत्याउँछ भनेदेखि परवानीपुरबाट म कलैया चुनाव लड्छु, पत्याउँछ भने यहीँबाट लड्छु नि त। होइन भनेदेखि तपाईँलाई पत्याउँछ भने तपाईँ परवानीपुर आएर चुनाव लड्न सक्नुहुन्छ नि, जो जहाँबाट पनि चुनाव लड्न सक्छ। तर के हो, अब प्रतिबन्ध लगाइदिउँ म, तपाईँले चाहिँ म जानै दिँदैन, तपाईँले बस्नै दिँदैन, तपाईँले त्यहाँ छिर्नै दिँदैन, यो गलत हो, उहाँहरू गलत गर्नुभयो त्यतिखेर। अब त्यही किसानजीको घरैमा चाहिँ जेनजीको नाम आएर सुदन गुरुङ उहाँको घरमा सरसर सरसर ढुकिया छ, कोही छैन, फेरि उहाँ गार्ड मात्र छ, त्यो घर घुस छिर्न पाउँछ? पाउँदैन नि। कसैको घरमा बिना अनुमति छिर्न पाउँदैन, तर उहाँको घरमा त छिरे। यो मैले किन भनेको, उहाँ एमालेमा आइसकेपछि मैले भनेको, उहाँसँग जति रिसिपिस होला समाजवादीमा भएको बेला होला, एमालेमा छिरेदेखि त भएको छैन। त्यसकारण उहाँको घरमा त छिर्ने सुदन गुरुङको कुन हस्ती छ छिर्छ? सुदन के हो? सुदनको इतिहास पृष्ठभूमि हेरौँ, सुदन पनि एउटा मण्डले मान्छे हो, त्यो एउटा तस्कर हो, बोले के हो सुदन? सबले भन्छ, एउटा मै भन्ने होइन, सबले भन्छ, मिडिया माध्यम तपाईँ सुन्नु सबैले भन्छ। तर के हो भने उसले जस्तो ऊ आएर सिमरामा चढाइदिन्छ दुई चारवटा हाम्रा भाइ बहिनीहरूले, ल यो चाहिँ नि बस्नेतजीलाई आउनु दिनु हुँदैन, शङ्कर पोखरेललाई आउनु दिँदैन, एमालेका नेतै आउनु हुँदैन, अनि त्यो गरेर झगडा गरेर मारपिट गरेर प्लेनै चाहिँ रोक्न लाउने। अब हेर्नुहोस्, यो सरकारले प्लेनै त्यो दिन क्यान्सल गर्ने, नेताहरूलाई आउनु दिएन, यो गलत हो। यो सब कुराहरूमा हामी विश्वास, हिंसामा विश्वास गर्ने हुँदैन। न कहिले हिंसाले चाहिँ देश अगाडि बढेको छ, न मान्छे अगाडि बढेको छ।
तर भदौ 23 र 24 गतेको आन्दोलनमा तपाईँहरूकै पार्टीको सरकार थियो, एमालेका अब केपी ओली प्रधानमन्त्री भएको बेला र गृहमन्त्री रमेश लेखक हुँदा काङ्ग्रेसका त्यत्रो नरसंहार भयो, लगभग 76 जना मान्छे मरे। अब यत्रो मान्छे मर्या छ, आन्दोलन भएको छ, तोडफोड भएको छ, आगजनी भएको छ, यस्तो अवस्थामा पनि तपाईँलाई भोट दिन्छ मान्छेले?
होइन, एमाले यो चाहिँ केपी ओलीले रमेश लेखकले गरेकै होइन। म तपाईँलाई दावाको साथ भन्छु, उहाँहरू गर्नुभएको छैन। किनभने त्यो भाइहरूले एउटा चिठी दिएर शान्तिपूर्ण आन्दोलन 2 घन्टाको लागि हामी 3टा मुद्दामा गर्ने मात्र भन्यो। त्यहाँको सिडिओलाई उहाँहरूले विज्ञापन पनि दिनुभयो, लिखित दिनुभएको छ, 2 घन्टा हामी गर्छौँ। एउटा त मिडिया बन्द भएको त्यसलाई खोलाउनु पर्यो सञ्जाल, एउटा भ्रष्टाचारी कम गर्नु पर्यो, एउटा चाहिँ सुशासन हुनु पर्यो देशमा। 3टा त्यो जेनजी भाइहरूको माग थियो। तर एकैछिनमा स्कुलको ड्रेस समेतका जेनजीको नाउँमा त्यो बच्चाहरूलाई, त्यो भाइ बहिनीहरूलाई लिएर उतारेर बाटोमा जाम गराएर, अनि पछिपल्ट तपाईँले भने अगाडि मैले कि पछिपल्ट गएर चाहिँ त्यो कालो ड्रेस लगाएर जेनजी नै होइन त्यो, मतलब 40 वर्ष 50 वर्षका मान्छेहरू बुलेट चढिया छ, अनि त्यो पेट्रोल लिएर फेकिया छ, आफूभित्र गोली चलाएर पेस्तोल बोकेको पनि सिन हामीले हेऱ्यौँ।
तर त्यो भाइहरूले गरेको होइन, किनभनेदेखि सब मान्छेले बुझेको छ केपी ओलीले गर्नुभएको छैन, उहाँले आदेशै दिनुभएको छैन, लेखकले आदेशै दिनुभएको छैन, तर सिडिओकै अन्डरमा हुन्छ। सिडिओले आदेश भन्छ मैले दिएकै छैन गोली हान्न, तर गोली अब बाध्य हुन्छ, सेना देशका चाहे पुलिस बाध्य हुन्छ। म तपाईँको माध्यमबाट भन्छु, म तपाईँको यहाँ आएछु इन्टरभ्यूको लागि, अनि यहाँ मलाई तपाईँ कसैले केही गर्छ भने त्यो त तपाईँलाई नै उहाँले बोलाएर चाहिँ यस्तो भयो, यहाँ कसरी भयो भनेर मान्छेले सोध्छ। त्यसकारण केपी ओली प्रधानमन्त्री भएको बेला यति सङ्घार भयो, मान्छे भन्न गर्छ, नबुझे बुझेको मान्छे भन्छ, तर उहाँहरूको दोष छैन, किनभने यो त घुसपेट हो, यो त मण्डलाहरूले घुसपेट गराए, पश्चिमाहरूले घुसपेट गराएर नेपाललाई तहस नहस गरे। के किन केपी ओली चीन जानुभयो, पुटिनसँग भेट्नुभयो, जेम्किनसँग भेट्नुभयो, भारतले हाम्रो त्यो नक्सा जुन चुचे नक्सा जारी भएको छ भारत कब्जा गरेको छ, त्यहाँबाट दुईजना व्यापार गरेर चीन र भारत लान खोजेको छ, अनि त्यो कुरा चीनमा उहाँले गएर नगरिदिएको भए आज केपी ओलीको सरकार जाँदैन। तर यो प्लानिङ पहिल्यैको थियो, आजदेखि 10 वर्ष 5 वर्ष पहिलाको प्लानिङ हो, यो संहार गर्न आउने, यो नेपाललाई तहस नहस बनाउने। किन केपी ओली स्पष्ट तपाईँको के भन्छ एउटा देशप्रेमी हो, राजनेता हो, उहाँ देशप्रति उहाँ चाहिँ एउटा ममता राखेर चाहिँ हाम्रो भूमि नचेप, अनि उहाँले गएर बोलिदिनु भयो। अनि सानो सम्झेर भारत र पश्चिमाहरूले यो अब सत्य उखाड्नुपर्छ, केपीलाई नै हटाउनुपर्छ, यसको टाउकोमा पर्छ, यसलाई जेल हालिदिएपछि हामी एकदम चोखो हुन्छौँ, हामीलाई कसैले के हामी जे भन्छौँ त्यही हुन्छ। हामी सुनेका छौँ केही दिन अगाडि, केही वर्ष अगाडि नेपालमा राजतन्त्र भएको बेला क्याबिनेटमा भारतका राजदूत प्रतिनिधि बस्थे क्याबिनेटमा, हामी सुन्न गरेको नेताहरूले भन्छ क्याबिनेटमा भारतका मान्छे आएर बस्छ अनि जे भन्छ त्यही निर्णय हुन्छ। तपाईँलाई याद होला यसपालि संविधान जब घोषणा भयो भने राजदूत आएर बसिरहेको थियो कतिवटा इन्डियाको, आएर बसेर होइन अहिले नघोषणा गर, तर यही केपी ओली यहाँका पार्टीहरू एकजुट भएर संविधान घोषणा गरे, त्यो पनि एउटा कारण हो। त्यसकारण यो चीन गएपछि यिनीहरूलाई डाह भयो, यिनले खोज्न थाले, विदेशमा पनि खोज्न थाले आफ्नो भूमि जोगाउन, अब यो त भिड्नै भयो। उहाँले यो पनि भनिदिनु भयो सानो देश भए पनि तपाईँ पनि प्रधानमन्त्री म पनि प्रधानमन्त्री भारतको, एउटा पत्रकारसँग उहाँले इन्टरभ्यूमा म सानो भए पनि तपाईँ ठुलो भए पनि म पनि एउटा देशको प्रधानमन्त्री प्राइम मिनिस्टर हो भने तपाईँ पनि एउटा देशको प्राइम मिनिस्टर हो। सानो देश न सानो ठुलो हुन्छ, तर पद पावर त सानोतिनो हुँदैन, त्यो एउटै हुन्छ नि। त्यहाँको गृहमन्त्री अमित शाह गृहमन्त्री हो, यहाँ गभर्नर रमेशलाई त्यतिखेर थियो ऊ गृहमन्त्री हो, अहिले ओम प्रकाश गृहमन्त्री हो, सुशीला प्रधानमन्त्री हो भने प्रधानमन्त्री हो, अथवा मोदी वा प्रधानमन्त्री हो। यो त कुनै गलत कुरा होइन नि, यो त सत्य कुरा हो।
हामी अब यो अन्त्यतिर पनि आइसकेका छौँ। अब के लाग्छ तपाईँलाई, फागुन 21 गते चुनाव हुन्छ?
यसमा मलाई पनि अलिकति डाउट छ। तपाईँले भनेको कुरा बडा राम्रो कुरा गर्नुभयो, किनभनेदेखि यसमा दुईटा पहलु छ। एउटा त यो सरकारले चुनाव गर्न वातावरण बनायो भने चुनाव हुन सक्छ, किन सब पार्टीले नोमिनेसन पनि गर्न तयार छ, समानुपातिक गइसके, नाम लिस्ट मागिसक्यो आफ्नो उम्मेदवारको, एकातिर पार्टीहरू पनि तयारी अवस्थामा छन्। सरकार भन्छ कि म तयार छु, तर चुनावका वातावरण छैन। किन चुनावको वातावरण भन्नु पर्यो, गाउँ छ, देहात छ, पहाड छ, सारा कुराहरू हेर्ने हो भने सुरक्षाका दृष्टिकोणले अहिले चाहिँ वातावरण त्यस्तो छैन। तर यो सरकारले वातावरण बनायो भने चुनाव हुन पनि सक्छ। हुँदैन भनेदेखि यो डेटभन्दा पहिला संसद पुनः स्थापना हुन्छ, अनि संसद स्थापना गरेर अनि पुरा एउटा मतलब सर्वदलीय सपक्षीय सरकार बनाएर सर्वदलीय अनि अरू प्रधानमन्त्री जसो हाम्रो केपी ओलीले भन्नुभएको छ हाम्रो अध्यक्षले, म बन्दैन प्रधानमन्त्री, अरूलाई नै बनाऊ, सर्वपक्षीय सरकार बनाऊ, प्रधानमन्त्रीहरूलाई नै बनाऊ, संविधान संशोधन गरौँ कि जेनजीका पनि मागहरू यसमा समेटेर जाउँ, अनि त्यसपछि चाहिँ चुनाव गरौँ, उही सरकारले चुनाव गराउँछ, जसले ल्याउँछ त्यसले सरकार चलाउँछ। त्यसकारण कि त एउटा त्यो हुने सम्भावना छ, होइन भनेदेखि यो फागुन 21 को चुनाव हुने पनि सम्भावना छ। तर यो सरकारमाथि भर पर्छ, सरकार अब कस्तो शान्ति सुरक्षा दिन्छ, कसरी वातावरण निर्माण गर्छ, यो सरकारमा निर्भर पर्छ। तयारीमा त सब पार्टी चुनावमा छँदैछ, तपाईँ पनि हेर्नुभएको छ, म पनि हेर्दैछु कि तयारी अवस्थामा सब छ, तर वातावरण त्यस्तो भयो भने चुनाव हुन पनि सक्छ। तर कहीँ कहीँ शङ्का छ कि यो वातावरण नबनेपछि सर्न पनि सक्छ, किन सर्वदलीय सरकार अर्को संविधानमा व्यवस्था त त्यो छैन। संविधानमा व्यवस्था भनेको एक दिन लाग्नु हुँदैन, संसद स्थापना गर्नुपर्छ। नजिर पनि छ यहाँ संसद पुनः स्थापना भएको। त्यसकारण संविधानभन्दा बाहिर गएर कसैले सरकार बनाउँछु पछि धकेलिदिन्छु त्यो हुन सक्दैन, किनभने संविधानलाई जोगाउने हो भनेदेखि तपाईँको संसद हुनुपर्छ। संसद भएन भनेदेखि यो 21 गते चुनाव गराउनु। अब सरकार के गर्छ हेरौँ, तपाईँ म यही नै भन्ने अब सरकारको खेला हेरौँ।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्तमा यही भन्छु तपाईँको माध्यमबाट कि मलाई पार्टीमा म आग्रह र अनुरोध छ कि टिकट मलाई दिनुहोस्, म एक सिट जसरी पनि निकाल्छु, जित्छु। जनता मसँग छ, कार्यकर्ता मसँगसँग हुनुहुन्छ, अनि सारा पब्लिक मतलब भनौँ आम समुदाय मसँग छ कि ल एकचोटि नै ऊ जिताउँ। तर मेरो पनि सोच छ पार्टीले मलाई माया गरोस् दियोस्, म यही आग्रह र अनुरोध पार्टीले गर्न चाहन्छु। अरू मलाई मेरो बनिहारी र मेरो उचित मूल्याङ्कन हुनु पर्यो, पार्टीले गरिदिनु पर्यो भन्ने यही भन्न चाहन्छु तपाईँको माध्यम।
हस्, समय दिनुभयो उसको लागि धन्यवाद।
तपाईँलाई पनि बोलाएर सुनिदिनु धन्यवाद।